काठमाडौँमा हाल क्रिकेट पर्व अर्थात् पहिलो सिजनको नेपाल प्रिमियर लिग एनपीएल चलिरहेको छ। किर्तिपुर स्थित टियु मैदानमा भइरहेको लिगको आधा सिजन भन्दा बढी सकिसकेको छ। अहिलेसम्म समर्थकले प्राय लो स्कोरिङ म्याच हेरेर आनन्द उठाइरहेका छन्। प्रतियोगिताको 21वटा खेलको नतिजा आइसकेको छ, तर हालसम्म कुनै पनि टिमले 200 रन भन्दा माथिको लक्ष्य दिन सकेको छैन। लिग चरणको 7वटा खेल बाँकी रहँदा उच्च स्कोर बनाउने रेकर्ड विराटनगर किङ्सको नाममा छ। उसले लुम्बिनी लायन्स विरुद्ध 192 रनको लक्ष्य पछ्याउने क्रममा 19.5 ओभरमा 193 रन बनाएको थियो। त्यसयता भने कुनै पनि टिमले 190 प्लसको स्कोर बनाउन सकेका छैनन्। पछिल्लो खेलहरूमा त टिमलाई 150 रन पनि कटाउन महाभारत भइरहेको छ। पिचको व्यवहार परिवर्तन भएसँगै दर्शकले चौका छक्काको वर्षा पनि देख्न पाएका छैनन्। साथै रन बनाउन नसक्दा ब्याटरहरू पनि तनावमा देखिन्छन्। नयाँ मात्र होइन, विश्वचर्चित ब्याटर पनि टियूको पिचमा सङ्घर्ष गरिरहेका छन्। पिचको ताजा कन्डिसनले बलर भने उत्साहित देखिन्छन्। विशेष गरी अहिले स्पिन बलर ब्याटरमाथि हाबी देखिएका छन् र सर्वाधिक विकेटकर्ताको सूचीमा पनि स्पिनर अगाडि छन्। अहिलेसम्म जारी एनपीएलमा सर्वाधिक विकेट लिने सूचीको पहिलो स्थानमा जनकपुर बोल्ट्समा आबद्ध स्पिनर ललित नारायण राजवंशी रहेका छन्। उनले 6 खेलमा 5.33 को इकोनोमीमा 11 विकेट लिएका छन्। टी20 प्रारूपको प्रतियोगितामा प्राय रनको वर्षा देख्न पाइन्छ। सोही कारण पनि समर्थकको पहिलो रोजाइमा यो फर्म्याट पर्दै आएको छ। तर पछिल्लो समय चौका छक्का खासै देख्न नपाइएपछि टियु मैदान पुगेका समर्थक त्यति उत्साहित छैनन्। यद्यपि लो स्कोरिङ म्याचमा पनि रोमाञ्चक दृश्य भने देख्न पाइएको छ। एनपीएल अन्तर्गत बिहिबार मात्र विराटनगर किङ्स र पोखरा एभेन्जर्सको खेल सुपर ओभरमा धकेलियो, जहाँ पोखराले बाजी मार्यो। ब्याटरका लागि किन प्रतिकूल बन्यो टियूको पिच? टियूको पिचमा ठूलो स्कोर बन्न छाडेपछि विभिन्न प्रश्न उठ्न थालेका छन्। समर्थकले पिच बिग्रिएर ब्याटिङका लागि कठिन भइरहेको विश्लेषण समेत गर्न थालेका छन्। राष्ट्रिय क्रिकेट टिमका पूर्व सदस्य तथा विराटनगर किङ्सका निर्देशक दिपेन्द्र चौधरी भने पिचले आराम नपाउँदा ब्याटरलाई रन बनाउन कठिन भइरहेको बताउँछन्।
एउटा रिजन यो हुनसक्छ कि कन्टिन्युसली म्याच भयो, इनफ प्रिपरेसनको टाइम पाएन ग्राउन्डले, किनभने डिसेम्बर सानो महिना हो नि त। अब बिहान बेलुका म्याच सक्छ, बिहान फेरि म्याच हुन्छ। अनि मेन त धेरै ओभर युज भयो कि विकेटमा सुरुमै घाँस कम थियो जब टुर्नामेन्ट स्टार्ट भयो त्यही बेला, त्यसले गर्दा पनि अब कन्टिन्युसली लिग खेल्दै गएपछि त्यो डेफिनेटली त्यो स्पिनलाई सपोर्ट गर्छ कि ब्याटिङको लागि त गाह्रै हुँदै जान्छ जस्तो लाग्छ होइन देख्दा पनि। हेरौँ क्युरेटरहरूले मिहिनेत गर्दै हुनुहुन्छ होइन, के चेन्ज हुन्छ कि, तर अब धेरै स्पिनलाई नै सपोर्ट गर्छ। हरेक म्याचमा तपाईँलाई 20 ओभर र 15-16 ओभर स्पिनले फाल्दैछ।
त्रिवी क्रिकेट मैदानमा हाल 8वटा पिच छन्। एनपीएल अघि ती पिचलाई बङ्गलादेशी एक्सपर्ट क्युरेटरको सहायतामा राम्रो बनाइएको क्यानको दाबी थियो, तर अहिलेको अवस्थामा भने टियूको पिचले क्यानको दाबी अनुसारको व्यवहार देखाइरहेको छैन।